नमस्कार। नवौं बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081 को अवसरमा आयोजित शैक्षिक बहस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता टेकेन्द्र देउवा र खास गरी आजको बहसको विषय रहेको छ, अस्तिदेखि नै यहाँ विभिन्न किसिमका शैक्षिक बहसहरू भइरहेका छन् र आजको बहसको विषय हामीसँग रहेको छ सामुदायिक र संस्थागत विद्यालय सहयात्री कि प्रतिस्पर्धी। यो विषयमा हामी बहस गर्नेछौँ र हामीसँग तीनजना अतिथि यहाँहरूले मञ्चमा देख्न सक्नुहुन्छ। हामीसँग तीनजना अतिथि क्रमशः शारदा माध्यमिक विद्यालय बैयाबेहडीका प्रधानाध्यापक, उहाँ शिक्षा क्षेत्रको शिक्षकको नेतृत्व गरेर राख्नुभएको मान्छे, नेपाल शिक्षक सङ्घका कैलाली जिल्लाका अध्यक्ष पनि हुनुहुन्छ, आदरणीय तेजबहादुर सिंहज्यू। त्यसै गरी जेएसएस एभरेस्ट स्कुलका प्राचार्य, उहाँ चाहिँ एउटा डाइनामिक व्यक्तित्व र हामीसँग हुनुहुन्छ करुणाकर पाण्डेज्यू। त्यसै गरी एक्सिस विद्याश्रमका संस्थापक प्रिन्सिपल एउटा डाइनामिक लेडिज अनिता पन्तज्यू। उहाँ तिनजनासँग हामी यो संस्थागत विद्यालय र सामुदायिक विद्यालय सहयात्री हुन् या प्रतिस्पर्धी हुन् र यो सँगसँगै अरू शैक्षिक विषयहरू जोडेर उहाँहरूसँग छलफल गर्नेछौँ र तिनैजनालाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
खास गरी नेपालमा शिक्षा ऐन 2028 जारी भइसकेपछि शिक्षा ऐन 2028 को नवौं संशोधन 2074 को 3 घमा यहाँ प्रष्ट व्यवस्था छ। शिक्षा प्रदायक दुई थरी संस्थाहरू हामीसँग छ। एउटा सरकारी विद्यालय भन्छौँ हामी, सामुदायिक विद्यालय, जो चाहिँ नेपाल सरकारबाट निरन्तर अनुदान पाउँछ र नेपाल सरकारको स्वामित्वमा रहेर स्वीकृति लिएर दर्ता भएर सञ्चालन हुन्छ, जसलाई हामी सामुदायिक विद्यालय भन्छौँ, सरकारी विद्यालय भन्छौँ। अर्को थरी विद्यालय त्यसै कानुनमा टेकेर दर्ता हुन्छ, स्वीकृत हुन्छ, तर नेपाल सरकारबाट अनुदान पाउँदैन र त्यो निजी क्षेत्रबाट सञ्चालित हुन्छ। त्यो पनि थुप्रै थरी छ। हामीसँग सार्वजनिक गुठी छ, निजी गुठी र प्राइभेट स्कुलहरू, प्राली कम्पनीहरू छ। र उहाँहरू बिचमा खास गरी उहाँहरू सहयात्री हो कि प्रतिस्पर्धी हो, त्यो विषयमा हामी छलफल गर्छौँ। उहाँको धारणा लिने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म अनिता म्यामसँग यो कुरा राख्छु। खास गरी धनगढीको एउटा चर्चित स्कुल एक्सिस विद्याश्रमको प्राचार्य संस्थापक हुनुहुन्छ र शिक्षा क्षेत्रमा लामो अनुभव छ उहाँलाई। म उहाँलाई पहिलो प्रश्न यहाँसँग, खास गरी सामुदायिक विद्यालय भन्दा अनि यहाँहरू खास गरी निजी विद्यालयहरू के कुरामा पृथक छन् बताइदिनु न।
धन्यवाद सर। सर्वप्रथम त अब हामीहरूले एउटा यो बुझ्न पर्ने पाटो के हो भनेदेखि चाहे सामुदायिक विद्यालय होस् अथवा चाहे निजी संस्थागत विद्यालय होस्, हामीहरूको साझा उद्देश्य भनेको शिक्षा दिने, हैन। समाजमा रहेका हाम्रा बालबालिकाहरू जो हुनुहुन्छ उहाँहरूलाई शिक्षा दिने उद्देश्यले हामीहरू चाहिँ समाजमा स्थापित भएका छौँ र काम गरिरहेका छौँ। यस अर्थमा हामीले अब धेरै कुराहरूमा हामी समान छौँ। सामुदायिक विद्यालय र निजी विद्यालयहरूको काम गर्ने हामीले एउटै पाठ्यक्रम अन्तर्गत रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। नेपाल सरकारकै शिक्षा ऐनमा टेकेर चाहिँ काम गर्नुपर्ने हुन्छ। धेरै कुरामा हामीहरू समान छौँ। र सरले चाहिँ यहाँ निजी विद्यालय के कुरामा पृथक छ भन्ने कुराको चाहिँ प्रश्न राख्नुभएको छ। मेरो बुझाइमा चाहिँ के लाग्छ भनेदेखि निजी विद्यालय पहिलो कुरा त लगानीको कुरा चाहिँ यहाँ आउँछ। कुनै एउटा व्यक्तिको अथवा कुनै समूहको लगानी भएको हुनाले आफ्नो लगानीप्रति ज्यादा उत्तरदायी रहने एउटा बानीले गर्दाखेरि पनि निजी विद्यालयले आफूलाई जहिले पनि बजारमा अब्बलताको लागि चाहिँ काम गरेको हुन्छ, अब्बल उभ्याउनको लागि। त्यस अर्थमा हामीहरू पृथक छौँ। र अर्को कुरा के छ भन्दाखेरि हामीहरूलाई चाहिँ हामीसँग जोडिन आउने जुन अभिभावकहरू हुनुहुन्छ उहाँहरूले आफ्नो लगानी, चाहे पैसाको लगानी होस् चाहे समयको लगानी होस्, त्यसको परिणाम तुरुन्तै खोज्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीहरूले चाहिँ बजारमा अथवा समाजमा तुरुन्तै हामीले चाहिँ रिजल्ट देखाउन पर्ने, रिजल्ट भन्नाले कुनै एउटा पाठ्यक्रममा आधारित भएर शैक्षिक रिजल्ट मात्रै नभएर विद्यार्थीको ओभरअल डेभलपमेन्टमा निजी क्षेत्रले के गरेको छ भन्ने कुरा चाहिँ जनसमुदायको अथवा सम्बन्धित अभिभावकको एकदमै चासोको विषय भएको हुनाले त्यसको लागि हामीले एकदमै खटेर काम गर्नुपर्ने अवस्था रहेको हुनाले पनि त्यस अर्थमा निजी विद्यालयले अलिकति ज्यादा मेहनत गरेको हो कि अथवा सामुदायिक विद्यालयतिर सुपरभिजन अलिकति कम भएको अथवा सम्बन्धित निकायले चाहिँ त्यो पक्ष अलि ओझेलमा परेको, निजी विद्यालयका ती पक्षहरू सबल रहेका छन् भन्ने चाहिँ मलाई लाग्छ। बाँकी पृथकता केही पनि हुँदैन। हामी सबै शिक्षा दिने उद्देश्यले यो समाजमा स्थापित भएका हौँ। हामीहरूको साझा उद्देश्य रहेको छ। धन्यवाद।
धन्यवाद यहाँलाई। म त्यसपछिको प्रश्न पृथकता छैन भन्ने कुरा राख्नुभयो उहाँलाई। म त्यसपछिको प्रश्न उहाँ सरकारी विद्यालय सामुदायिक विद्यालयको प्रतिनिधित्व गर्नुहुन्छ तेजबहादुर सिंहज्यू, उहाँलाई म एउटा प्रश्न सोध्न चाहन्छु। मेरो आरोप पनि हुनसक्छ, यहाँले खण्डन गर्न सक्नुहुन्छ। यहाँ भन्ने गरिन्छ कि सरकारी विद्यालयका अर्थात् सामुदायिक विद्यालयका शिक्षकहरू आफ्नो नानी बाबुहरूलाई बोकेर लैजान्छन्, सरकारी के अरे संस्थागत विद्यालयको गेटभित्र प्रवेश गराउँछन्, त्यही बाटो भएर सरकारी स्कुलमा जागिर खान जान्छन्। यो कुरामा सत्यता छ, यहाँले खण्डन गर्न सक्नुहुन्छ। मेरो आरोप गलत हो भने खण्डन गर्न सक्नुहुन्छ।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
धन्यवाद टेकेनजी। म सर्वप्रथम त यो नवौं बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081 को पूर्ण सफलताको कामना गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, शारदा माध्यमिक विद्यालयको तर्फबाट र नेपाल शिक्षक सङ्घ कैलालीको तर्फबाट हार्दिक सफलताको कामना व्यक्त गर्न चाहन्छु। यहाँ शैक्षिक बहस चलिरहेको छ। अभियसली समुदायमा उठेका प्रश्नहरूले कहीँ न कहीँ शैक्षिक क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूलाई ती प्रश्नहरूले घोचिराखेकै हुन्छ। तपाईँले भनेको प्रश्नमा सत्यता छ, स्वीकार्न पर्छ। तर पनि शिक्षा ऐन 2028 यावत रूपले अहिले कार्यान्वयनमा छ। सदनमा विद्यालय शिक्षा ऐन 2081 टेबल भएको छ। वास्तवमा भन्ने हो भने नेपालमा 2046 सालको आन्दोलनपछि आएको परिवर्तनले शिक्षा नियमावली 2049 र शिक्षा ऐनको संशोधन पश्चात विद्यालयहरू सामुदायिक र संस्थागत भनेर जुन लगानीको दृष्टिकोणले निजी लगानीलाई भित्र्याउने प्रयत्न गर्यो, तत्पश्चात सामुदायिक विद्यालय र संस्थागत विद्यालयका बीचमा एक किसिमको डिमार्केसन स्थापित हुन गयो। त्योभन्दा पहिला 49 भन्दा पहिलाको अवस्था हेर्ने हो भने धनगढीमा सार्वजनिक गुठीको रूपमा सञ्चालित एउटा विद्यालय थियो ऐश्वर्य विद्यानिकेतन। त्यसपछि लगत्तै खुलेको विद्यालय एभरेस्ट स्कुल र त्यसपछि प्राइभेट एकदम निजी सोल निजीमा ज्योति स्कुल चलेको थियो। र शिक्षा नियमावली 2049 आइसकेपछि क्रमशः निजी क्षेत्रलाई राज्यले आमन्त्रण गरिसकेपछि स्वाभाविक रूपले तपाईँको चाहिने निजी विद्यालय खुल्नु समाजको माग थियो। ऐन कानुनले त्यो कुराहरूलाई छुट र अनुमति प्रदान गरेको थियो, खुले। अब खुल्ला बजारमा के हुन्छ भन्दा कन्ज्युमरले डिमान्ड गरेको कुराहरू यदि खुल्ला बजारमा उपलब्ध छ भने त्यसलाई कन्ज्युम गर्ने उसको खुल्ला अर्थतन्त्रको, खुल्ला बजारको एउटा नर्म्स हो, त्यो भ्याल्युज हो। त्यो हिसाबले जब निजी क्षेत्रको कस्मेटिक पार्ट र त्यति बेलाको अभिभावकको पनि चाहना इङ्ग्लिस मिडियममा पढ्ने भन्ने चाहनालाई प्रतिनिधित्व निजी विद्यालय गरे र त्यसरी नै ती विद्यालय चल्दै गए। 49को पछि यता क्रमशः फस्टाउँदै गए र एक थरी अभिभावकको ध्यान निजीतर्फ गयो। त्यसमा सामुदायिक विद्यालयमा पढाउने टिचरहरूको पनि बालबालिका पढ्छन्, त्यही समाजको उपज हुन् र बालबालिका पढाउने टिचर मात्रै सामुदायिक विद्यालयमा हुन सक्छ, त्यो समाजको त्यो पनि एउटा अङ्ग हो। अनि त्यसपछि त्यो घरमा अभिभावकको रूपमा त्यो पढाउने टिचर मात्रै हुँदैन, उसका बाजे हुन्छन्, बजे हुन्छन्, आमा हुन्छ, दिदी हुन्छ। उनीहरूले पनि त्यो घरको सदस्य नवजात शिशु पछि हुर्किँदै गएको जो बालक हो, विद्यालय जान खोज्ने बालक हो, त्यसलाई कहाँ पढाउने भन्ने उहाँहरूको पनि इनिसिएसन रहन्छ फ्यामिलीमा। उहाँहरूले सबैको इनिसिएसनबाट सामुदायिक विद्यालयमा नलगी संस्थागत विद्यालयतर्फ लगेको देखियो। र केही वर्ष यता अब यो खास गरेर तपाईँको चाहिने सङ्घीयताको प्र्याक्टिसपछि 2074 साल यता आधारभूत र माध्यमिक तहको शिक्षा स्थानीय पालिकाको अधीनमा रहने भनिसकेपछि अहिले ग्रामीण क्षेत्र वा सहर क्षेत्र जहाँ भए पनि सामुदायिक विद्यालयहरू पनि ग्रुमिङ गर्दैछन्, केही न केही अभ्यास गर्दैछन् र त्यसको परिणामस्वरूप अहिले सामुदायिक र संस्थागत बीचको क्रमशः खाडल न्यारो डाउन हुँदै गइरहेको छ। त्यसो भएको हुनाले अब सामुदायिक र संस्थागत बीचका यहाँले पूर्ववर्ती अहिले अनिता म्यामलाई सोधेको प्रश्नसँग पनि यसलाई म इन्टरलिङ्क गर्न चाहन्छु। त्यस्तो किसिमको सामुदायिक र संस्थागतका बीचमा अब धेरै ठुलो अन्तर छैन। सामुदायिक विद्यालयहरू पनि अब स्थानीय पालिकाले पनि राम्रो रिजल्ट दिनपर्छ भनेर रुब्रिक्स बनाएर सामुदायिक विद्यालयहरूलाई रेखदेख व्यवस्थापन र त्यसको सुपरभिजन गरिरहेछ। त्यसरी ग्रुमिङ गरिरहेको र आफ्नो अस्तित्व स्थापित गरिरहेको छन्।
यहाँलाई मैले म्यामले भनेको कुरामा अनिता म्यामले भन्नुभयो हामी बढी हाम्रो अभिभावकप्रति रेस्पोन्सिबल हुन्छौँ, बढी उत्तरदायी हुन्छौँ, हामी बढी रिजल्ट ओरिएन्टेड हुन्छौँ, त्यो भएर थोरै आकर्षण प्राइभेट स्कुलप्रति अर्थात् निजी स्कुलप्रति बढेको हो कि भन्ने भयो। त्यसो हो भने भिन्नता त देखियो नि त, केही न केही भिन्नता देखियो।
अब
यहाँहरू चाहिँ कतै कम रेस्पोन्सिबल हो कि प्रश्न त छ नि त आम रूपमा।
त्यसो भन्दै गर्दा आम रूपले एउटा पेसाकर्मीमाथिको अन्याय हुन्छ। समाजमा एक थरी रेस्पोन्सिबल अर्को थरी इरेस्पोन्सिबल भन्ने कुरा चाहिँ रहँदैन। शिक्षा बालबालिकालाई त्यो चाहिँ जुनसुकै समुदाय वर्गको बाट विद्यालयमा होस्, सबै हाम्रो शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 मा तीन थरीका विद्यालय भनेको छ। खास गरेर सोल प्राइभेट इन्भेस्टमेन्टमा सञ्चालित संस्थागत विद्यालय, सार्वजनिक गुठी र सामुदायिक विद्यालय भनेर चलेका छन्। सबैको चाहिने उत्तरदायित्व बालबालिकालाई राज्यका निर्देशक सिद्धान्त अन्तर्गत रहेर तपाईँको चाहिने शिक्षाका राष्ट्रिय उद्देश्य परिपूर्ति गर्ने गरी सेम करिकुलम छ। सेम करिकुलमभित्र रहेर पाठ्यपुस्तक पब्लिकेसनका हिसाबले डिफ्रेन्ट डिफ्रेन्ट पब्लिकेसनले पाठ्यपुस्तक ल्याएको हुनसक्छ, तर करिकुलम सेम हो। त्यही करिकुलमलाई हामीले बोकेर संस्थागत सामुदायिक जस्तै सार्वजनिक गुठीका विद्यालयहरूले पनि त्यो शिक्षा प्रवाह दिने, सेवा दिने काम गर्छ। यसमा इरेस्पोन्सिबलको कुरा नै आउँदैन। अब रिजल्टकै कुराहरू दिने कुराहरूमा पनि अब विगतमा के भएको थियो यसको धेरै ठुलो रिसर्च गर्नुपर्छ भन्ने मेरो मान्यता छ। खास गरेर कुन समुदायको, कुन आर्थिक हैसियतको, कुन वर्गका बालबालिकाहरू चाहिँ संस्थागत विद्यालयमा पढ्छन् र सामुदायिक विद्यालयमा कुन वर्ग, कुन समुदायको र कुन आर्थिक हैसियतका बालबालिकाका अभिभावकहरूका बालबालिका यहाँ पढ्छन्, यो कुरा रिसर्चको पाटो, रिसर्च गरिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। खास गरेर एकहोरो प्रश्न मात्रै तेर्स्याउँदा र समाजले सामुदायिक विद्यालयका शिक्षकहरूमाथि जुन किसिमको लाञ्छना लगाइरहेको छ, यसलाई म शिक्षा क्षेत्रका पारखी र यसका अध्येताहरूलाई अध्ययन गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। अहिले पनि शारदा माध्यमिक विद्यालयमा पढिरहेका बालबालिकाहरूको रिसर्च गर्न सक्नुहुन्छ। मैले एउटा रिसर्च के पाएँ भने अहिले मसँग दुईवटा सेक्सन छ, एउटा इङ्ग्लिस मिडियमको छ, एउटा नेपाली मिडियमको छ। र क्लास 1 मा भर्ना भएका टोटल विद्यार्थीहरूको आजभन्दा 10 वर्ष अगाडि कति भर्ना भएका रहेछन् भनेर 44 जना भर्ना भएका रहेछन्। अहिले 10 क्लासमा ती 44 मध्ये कति पुगेका रहेछन् भनेर रिसर्च गर्दा जम्मा 2 जना पुगेका रहेछन्। बाँकी कता गए भन्दा त्यो आफ्नो प्रडक्ट भन्दा पनि बाहिरबाट आएका, पहाडबाट, हिमालबाट, विभिन्न ठाउँबाट आएका बालबालिकाहरू त्यहाँ पुगेका छन्। तसर्थ त्यो सबै रिसर्च गरिनुपर्छ। हामी पूर्णतया जिम्मेवार छौँ। जिम्मेवार भएर शिक्षा ऐन नियमावलीले प्रत्याभूति गरेको सम्पूर्ण अधिकारलाई प्रयोग गर्दै हामी शिक्षा प्रवाह गरिरहेका छौँ।
धन्यवाद। त्यसपछिको जिज्ञासा म जेसिस एभरेस्ट स्कुलका प्राचार्य आदरणीय करुणाकर पाण्डेज्यूलाई जिज्ञासा राख्न चाहे। मेरो उहाँलाई प्रश्न छ, हाम्रो आजकै विषयवस्तु भनेको संस्थागत विद्यालय र सामुदायिक विद्यालय प्रतिस्पर्धी हुन् या सहयात्री हुन् भन्ने हो। म प्रतिस्पर्धी हुन् भने के कुरामा प्रतिस्पर्धी हुन्, सहयात्री हुन् भने मलाई लाग्दैन कि एउटै शैक्षिक क्यालेन्डर, एउटै पाठ्यपुस्तक, एउटै ड्रेस त्यस्तो पनि देखिँदैन। यसमा यो विषयमा यहाँको धारणा के छ?
धन्यवाद टेकेन्द्र सर। तपाईँले ल्याउनु भएको आजको यो इस्युजहरूमा हाम्रो अन्ता म्याम प्राइभेट सेक्टरबाट र सरकारी सामुदायिक सेक्टरबाट हाम्रो तेज सरले चाहिँ धेरै कुराहरू राखिसक्नु भएको छ। म एउटा सार्वजनिक शैक्षिक गुठी ऐन अन्तर्गत सञ्चालित एउटा विद्यालयको कार्यकारी निर्देशकको हैसियतले कुरा राख्न चाहन्छु र यहाँ लान्छना आरोप प्रत्यारोपको कुरा पनि छैन। राज्यले अपनाएका नीतिका कुराहरू, राज्यले गर्नुपर्ने उत्तरदायित्वका कुराहरू कहाँनिर कमजोरी छन्, कहाँ कमी छ, त्यो कुरा हामीले बढी केलाउनु पर्ने हुन्छ, ताकि हामी तिनजना बसेर उसको राम्रो, मेरो राम्रो, समुदायको राम्रो भन्नु मिल्दैन। रियालिटी बेसमा के हेर्ने हो भनेपछि हाम्रा अभिभावकहरू, त्यो अभिभावक सामुदायिक स्कुलमा पढ्नेको पनि अभिभावक हो, त्यही अभिभावक प्राइभेट सेक्टरमा पढ्ने स्कुलको पनि अभिभावक हो, त्यही अभिभावक सार्वजनिक गुठीमा पढाइराखेको विद्यार्थीको अभिभावक पनि हो। तर मैले के भन्छु भने यो सामुदायिक र प्राइभेट सेक्टरमा कुनै किसिमको प्रतिस्पर्धाका हकमा होइन कि यो फरक खाले जो अथवा के भिन्नताका कुराहरू म देख्दैन। यदि नेपालले तयार गरेको शैक्षिक ऐन र नियमावली अनुसार हिँड्दै जाँदाखेरि त्यसको प्रस्तावना पनि लेखिएको हुन्छ, अशक्त नागरिक तयार गर्ने अनि चाहिँ सक्षम बनाउने, अनुशासित बनाउने, त्यो सकन्जेलसम्म प्राइभेटले पनि गर्ने हो, गरिरहेछ। हामी दाबीका साथ भन्छौँ, हामी गरिरहेछौँ, सरकारले पनि गरिरहेको हुन्छ। यदा कदा सरकारको तर्फबाट सामुदायिक विद्यालयमा हेर्ने कुराहरू त्यो भित्रका तमामौँ अनुगमनको अभावका कारण राज्य निकायले हेर्छ त्यसलाई। अनुगमन यदि नियमित भएन भनेपछि त्यहाँ अलि सरकारी जागिरी खा जस्तै हुन्छ। तर प्राइभेट सेक्टरमा के हुन्छ भने प्राइभेट सेक्टरमा त्यो संस्थापकले लगानी गरेको हुन्छ, लगानी गरिसकेपछि त्यसको प्रतिफल पनि खोज्छ। हामीले बजारमा कुनै सामानको क्वालिटी हेरेर मात्रै पैसा तिर्छौँ। 2500को ज्याकेट 1500मा हामी त किन्दैनौँ, बेच्ने पनि बेच्दैन। तर 2500 उसले भन्छ भने त्यो बराबरको क्वालिटी कि छैन, छ कि छैन भनेर हेर्ने काम कस्टमरको हो। त्यसै अभिभावकले विभिन्न सेक्टरमा जाँदै गर्दाखेरि स्कुलको क्वालिटी र स्कुलले दिँदै गरेको क्वालिटी एजुकेसनलाई सबभन्दा पहिले प्राथमिकता राख्छ। र कसैले सब अहिले धनगढीमा चलिरहेका प्राइभेट स्कुलहरूमा समान फी पनि त छैन नि त, समान फी छैन। उसले आफूले गरेको लगानी र दिइराखेको तिनीहरूलाई यो शिक्षाको क्वालिटी अनुसारको फी दिने हो। त्यसैले हाम्रो अन्तर भनेको के हो भनेपछि यी राज्यबाट अनुदान प्राप्त भएका सामुदायिक विद्यालय र प्राइभेट भने आफ्नो सो लगानीमा उनीहरूका त घर बनाएको हुन्छ, पैसा पनि तलब आइरहेको हुन्छ, त्यो भित्र विभिन्न किसिमका राजनीति पनि गर भनेर त्यो गणतान्त्रिक उसमा चाहिँ पूर्ण रूपमा अधिकार दिएको छ। हाम्रो उहाँ अहिले शिक्षक सङ्घको अध्यक्ष हुनुहुन्छ, एउटा शिक्षक सङ्गठनको अध्यक्ष होला, त्यो त राज्यले नै लोकतान्त्रिक पद्धतिमा दिने कुरा हो, दिइराखेको छ।
भने अब त्यहाँपछि हाम्रो राज्यमा कस्तो छ भने राजनीतिको आस्थाको आधारमा, राजनीतिक आस्थाको आधारमा शिक्षकलाई हेरफेर पनि गर्छ सामुदायिक स्कुलमा। त्यो अलिक पछि पर्ने कारण चाहिँ मैले अनुमान गरेको, यसमा त्यसैले अलि चाहिँ त्यसलाई मानिलिनु हुँदैन कि भएको कुरा भन्दैछु। यसले गर्दाखेरि एउटा पटक पटक शिक्षकहरू एकबाट अर्को ठाउँमा जाँदै गर्दाखेरि ती पढ्दै गरेका विद्यार्थीहरू त्यही हाम्रो शारदा स्कुल जस्तो हुन्छ, चौबन्दी सेन्टर दुई नम्बर गर्छन् भने यो कुरा पनि प्राइभेट सेक्टरले पनि बुझ्नुपर्ने हुन्छ कि उनीहरूले अब फी चाहिँ टन्न लिने, टिचरलाई कम दिने भनेपछि त्यहाँ पनि कोही सरकारले नहेरेको जस्तै प्राइभेट सेक्टरमा नहुने कुरा होइन। तर क्वालिटी एजुकेसनको लागि हाम्रो प्रतिस्पर्धा छैन। जो टिचर एउटा योग्य टिचर भएर आइसकेपछि उसले आफ्नो स्कुलमा आफ्नो पदीय दायित्व निर्वाह गरिसकेपछि जो टिचरले पनि चाहन्छ मेरो विद्यार्थी राम्रो बनोस्, मेरो विद्यार्थी राम्रो पढोस्, मेरो विद्यार्थी सबैभन्दा जान्ने होस्, मेरो रिजल्ट राम्रो आओस्, उसको चाहना हो। त्यो सामुदायिक स्कुलकोलाई पनि चाहना हुन्छ र प्राइभेट स्कुलको पनि चाहना हुन्छ। तर यो सञ्चालन गर्ने अनुमति सरकारले दियो, दिइसकेपछि सरकारले नै कस्तो कहिलेकाहीँ भिन्नताको रूप त सरकारले गरिदिएको छ नि। प्राइभेटलाई हेर्ने दृष्टिकोण एउटा छ, समुदाय काठी च्यापेको भनेर ठान्छ, हाम्रो के संस्थागत परायो हो। विद्यार्थी बिचकै भेदभावका कुरा गर्नुहुन्छ भने समुदायमा पढेको विद्यार्थीलाई छात्रवृत्ति दिने अरे, अनि संस्थागतमा पढेको विद्यार्थी ऊ कि नेपाली नागरिक होइन र उसको अधिकार छैन र, यो त यस्तै हो भने उसले त निजी क्षेत्रलाई प्रभावित गरेर चाहिँ चलाउ भन्नु परै परेन नि, सबै जिम्मेवारी आफूले लिएको भए पनि हुन्थ्यो नि त। अब के गर्ने त? अब त्यो कोही जससँग पहुँच छ, जसले आफ्नो बच्चालाई राम्रो बनाउन त जो अभिभावकले पनि चाहन्छ। अहिलेको परिवेशमा जस्तो धेरै उहाँले त्यसले भन्नुभयो नि, धेरै स्कुलले इङ्ग्लिस वातावरण पनि सुरु गर्यो, त्यो एकदम म त्यो लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। गर्नु पनि पर्छ कि चाहनाको अभिभावकको चाहना त्यो छ नि त, उनले गर्यो। त्यही गरिसकेपछि पनि ती टिचरहरूलाई प्रयोग गर्ने हो भने म त अझ भन्छु सामुदायिक विद्यालयका शिक्षकहरू पूर्ण रूपमा ट्रेन हुन्छन् र हाम्रो निजी स्कुलमा त्यति ट्रेन हुँदैनन्। ट्रेन नहुँदा पनि मेहनत हामी बढी गराउने, रात दिन हाम्रो निगरानीमा भएको कारणबाट हाम्रो रिजल्ट पनि राम्रो आउँछ, सबै कुरा राम्रो हुन्छ। प्राइभेट स्कुल के अरे सामुदायिक स्कुलको एउटा प्रिन्सिपलले एउटा कुरा भन्छ, अर्को उसँगको शिक्षक, सामाजिक शिक्षक, नेपाली शिक्षक कुनै कुनै राजनीतिक आस्थाबाट जोडिया हुन्छ, उनको दम्ब हुन्छ, हामीले भन्ने भने म किन गरौँ भन्ने। यस किसिमका प्रभाव चाहिँ यो परेपछि यो अलि प्रतिस्पर्धी टाइपको देखिएको अन्यथा होइन।
यहाँले बहुत महत्त्वपूर्ण कुरा उठाउनुभयो, त्यही कुरामा बहस भइरहेको छ। हामी एकातिर विभेद छैन भन्दैछौँ, अर्को त्यो व्यवहार त विभेद कतै न कतै राज्यले गर्यो या कम्युनिटीले गर्यो या त्यो एउटा किसिमको भाष्य तयार भयो। तर यो सरकारी विद्यालय अर्थात् सामुदायिक विद्यालय र यो प्राइभेट स्कुलहरू, खास गरी निजी विद्यालय बिचको जो खाडल छ, यो खाडल पुर्ने त्यो किसिमको मन्त्र के होला ल भनिदिनु।
त्यो मन्त्रै त अब त्यति मन्त्रै अब यत्रो राज्य चलाउने, राज्यको त्यत्रो शैक्षिक क्षेत्रको त्यत्रो लगानी गर्ने सरकारले मन्त्र ल्याउन सकेका छैन होइन। मन्त्र त के हो भनेपछि त्यो खाडल पुर्नै पर्दैन, खाडल नै छैन, यो मान्छेको हेराइ हो। सामुदायिक विद्यालय र संस्थागत विद्यालय बिच खाडलै छैन साँच्चीकै भन्ने हो भने। त्यो खाडल छ भन्ने केही अभिभावक हुन सक्छन् र त्यो सामुदायिक विद्यालयमा काम गर्दै आएका राजनीतिक आस्थामा अभिप्रेरित भएर त्यतातिर हिँड्नेवाला पनि हुनसक्छ, होइन भने खाडल छैन। उद्देश्य एउटै छ नि दुइटैको त। आखिर साधारण स्कुलमा पढ्ने, सामुदायिक स्कुलमा पढ्ने पनि विद्यार्थी हाम्रै हो भने प्राइभेटमा पढ्ने पनि विद्यार्थी हाम्रै नागरिक त नेपाली नै हो नि। त्यहाँ खाडल म देख्दैन, खाडल यहाँनिर त्यो खाडल बनाइदिएको हो, राज्यले बनाएको हो। यो शैक्षिक जो नीति छ त्यो नीति अनुसार अहिले तपाईँ खाडल पुरिँदैछ, मन्त्र आउँदैछ नि त। मानौ अहिले जो अघि तेसरले भन्यो नि सङ्घीयतामा गइसकेपछि त्यो साहित्य अधिकार स्थानीय निकायलाई दियो। अहिले स्थानीय निकायले गर्दै जाँदाखेरि उसले अनुगमन गर्दैछ, अलर्ट गराइरहेछ, सजग र सचेत बनाउँदैछ, सुधार त भइरहेछ नि त अहिले प्राइभेट सेक्टरमा। योभन्दा पहिलेको रिजल्ट र यहाँको नगर स्तरीयको रिजल्टले हेर्दाखेरि 6-7% पनि समुदायको थिएन भने अहिले 30-30% कसरी पुग्यो? त्यो भयो नि त। हो, राज्यले कुनै जस्तो कि हामी प्राइभेट सेक्टरमा अभिभावकले लगानी गर्छ, प्रतिफल खोज्छ, हामी ऊप्रति सजग र सचेत भएर प्रतिफल तत्काल दिन्छौँ। तर उहाँहरूको त राज्यले त्यो गरिदिएको भए त छिटो त्यो खाडल पुरिहालिन्थ्यो। खाडललाई सरकारले खनिदिएको छ भने त्यो सागल पुरिदिएको त त्यहाँपछि म के भन्छु भने यो समुदाय र यो निजी बिचको खाडल होइन, यो खाडल बनाइएको हो।
यदि उहाँहरूले राम्रोसँग चाहिँ समुदायले चल्यो भने त यो प्राइभेटमा त आउँदै आउँदैन थियो होला नि। अब अहिले हेर्नु 30% यसमा चाहिँ तपाईँको सरकारी स्कुलको रिजल्ट हो, 70% त प्राइभेट सेक्टरको छ नि। हो ती रिजल्ट आयो त क्वालिटी आयो, क्वालिटी किन आयो त लगानी गरेको छ, लगानी गरेपछि प्रतिफल तुरन्तै लिन खोज्यो भने त्यसको बेनिफिट त विद्यार्थीहरूमा गयो नि। हो यो अनुगमन र विवेकका कुराहरू सरकारले गरिसकेपछि मलाई लाग्छ सामुदायिक विद्यार्थी बिचको खाडल रहँदैन।
धन्यवाद। त्यसपछि मैले अनिता मेनलाई सोधेँ एउटा प्रश्न, यो सामुदायिक विद्यालय र के अरे संस्थागत विद्यालय बिचमा यो राम्रा कुराहरूको सेयरिङ गर्ने अर्थात् सिकाइहरूलाई सेयरिङ गर्ने, आदान प्रदान गर्ने यो किसिमको परिपाटी छ कि छैन?
Sponsored by Samarpan पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फारम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi.
व्यवहारिक रूपमा चाहिँ अहिलेसम्म नभएको देखिन्छ, टु बी फ्रेङ्क होइन। किनभने सरले अघि नै कुरा गर्नुभयो एउटा दम्भको कुरा होइन, अनि एकदमै हाम्रो राज्य संयन्त्रले नै प्राइभेट संस्था र सामुदायिक संस्थाको बिचमा खाडल खन्ने काम कसैले गरेको छ भने राज्य संयन्त्रले नै हो। हामीहरू सहयात्री हुन खोज्दा खोज्दै पनि अब कतिसम्म कहिलेकाहीँ हामीहरू यसो बसेर कुरा गर्दाखेरि, हाम्रो शिक्षक साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले आफूलाई एउटा हीनता, म निजी विद्यालयमा पढाउँछु भनेर सामुदायिक शिक्षकसँग कुरा गर्न चाहिँ अलिकति हीनता भएको जस्तो अनुभव गरेको कुराहरू सुनाउनुहुन्छ कि। किनभने निजी विद्यालयको शिक्षकको शिक्षक नै होइन, तपाईँहरू काम गरिरहेको त्यो स्यालेरी त केही हुँदै होइन, होइन। त्यो खालको एक किसिमको दम्भ चाहिँ सामुदायिक विद्यालयमा काम गर्ने के अरे प्रहलाई अथवा चाहिँ शिक्षकहरूलाई चाहिँ त्यो भएको मेरो अनुभवमा मैले त्यो पाएको छु होइन। सेयरिङको कुराहरू आउँदै आउँदैन, कहिलेकाहीँ हामीहरूले एप्रोच गर्दाखेरि पनि त्यसमा चाहिँ उदासीनता भएको हामीले पाउँछौँ होइन। अब परस्पर कार्य गर्दै जाँदाखेरि हामीहरूले एकअर्कासँग सिक्ने कुराहरू धेरै रहेको छ। कतिपय कुरा कस्तो हुन्छ, संस्थागत विद्यालयहरूले योजनाहरू ल्याएको छ, त्यसलाई तुरुन्तै कार्यान्वयन गर्छ, परिणाम आउने भनेको त योजनालाई इम्प्लिमेन्ट गर्दाखेरि आउने नै हो। त्यो कुराहरू हामीले चाहिँ अब सामुदायिक विद्यालयहरूमा हामीले यो कार्यक्रम गरेको छौँ, यसको इम्प्याक्ट चाहिँ यो आएको छ, आउटकम यो छ, यसलाई हामीले गरौँ न त भन्दाखेरि त्यो कुराहरूमा एकदमै उदासीनता मैले रहेको पाउँछु। त्यही भएर सेयरिङको कुराहरूमा चाहिँ अहिले पनि यो व्यवहार प्र्याक्टिसमा एकदमै जिरो जस्तो रहेको छ, छैन यसमा सेयरिङ गर्ने कुराहरू चाहिँ।
धन्यवाद अनिता म्याम। म हाम्रो तेजबहादुरसिंह सरलाई मैले प्रश्न गरेँ। अब लगभग हाम्रो थुप्रै कार्यक्रमहरू छन्, यहाँ सहभागी विद्यार्थी भाइ बहिनीहरू र उपस्थित दर्शकहरूलाई अनुरोध गरेँ यहाँहरू धैर्य गरेर सुनिदिनु होला। यो नेपालमा एक थरी विद्यालय छन् जहाँ सधैँ शिक्षक उपलब्ध छन्, राम्रो नपढाए कारबाही हुन्छ। नेपालमा एक थरी विद्यालय छन् जहाँ शिक्षक भेटिँदैनन्, राम्रो नपढाए पनि ती शिक्षकको संरक्षण हुन्छ। यसमा सत्यता छ?
धन्यवाद यो प्रश्नका लागि। वास्तवमा एउटा कुरा चाहिँ के कुरालाई नकार्नु हुँदैन भने मैले यहाँ मेरो प्यानलिस्ट साथीहरू तिनैजना, म पनि, अनिताजी पनि, करुणाकरजी पनि कम्युनिटी स्कुलको प्रडक्ट हो, कुनै त्यो प्राइभेट स्कुलको प्रडक्ट होइन। त्यसैले हिजोको मैले 2049 अगाडिको अवस्था र खुल्ला बजार अर्थतन्त्रमा निजी क्षेत्रलाई लगानीका लागि राज्यले दिएको स्पेसको कारणले उहाँहरूको निजी स्कुल खुलेका हुन्। 36,000 विद्यालय मध्ये राज्यभरका देशभरिका 36,000 विद्यालय मध्ये 28,000 विद्यालय सामुदायिक विद्यालय छन्, 8,000 विद्यालय संस्थागत र सार्वजनिक गुठीका विद्यालय छन्, जसमध्ये 80 लाख बालबालिका मध्ये 62 लाख बालबालिका सामुदायिक विद्यालयले पढाउँछ र 18 लाख बालबालिका मात्रै सामुदायिक के अरे संस्थागत विद्यालय र सार्वजनिक गुठीले पढाउँछ। अब 62 लाख बालबालिकाहरूको भाग्य र भविष्यको जिम्मेवारी दिएका शिक्षकहरू विद्यालयमा भेटिँदैनन् भनेर यसरी सार्वजनिक ठाउँमा अब भन्ने ठाउँ छैन।
किन टिचरहरू स्टिल now अहिले हामी राज्यको ई हाजिरी मोडालिटीमा जोडिएका छौँ। अहिले म यहाँ आउँदा मैले आफ्नो एप्लिकेसन त्यहाँ त्यो ई हाजिरीको पोर्टलमा अपलोड गरेर आएको छु। तसर्थ अहिले मैले रिप्रेजेन्ट गरिरहेको शारदा माध्यमिक विद्यालयमा अहिले 1668 विद्यार्थीहरू पढिरहेका छन्। त्यसको बाट पास भएका बालबालिकाहरूको जब प्लेसमेन्टको अवस्था हेरौँ र ती बच्चाहरूले समाजमा गरिरहेको रिसर्च गरौँ भन्दैछु म। त्यसैले अब एउटा शारदा वा एउटा पञ्चोदय वा अर्को त्रिनगरको यहाँ उदाहरण मात्रै भएन, यहाँ त तपाईँको 36,000 वा विद्यालयमध्ये 28,000 विद्यालयको कुरा छ देशभरिको। त्यसैले आरोप प्रत्यारोपका कुराहरू भन्दा अब आउने शिक्षा ऐनमा शिक्षाको मोडालिटी के हुनुपर्छ भन्ने कुरातर्फ बहस भयो भने यो ग्यापिङ सकिन्छ जस्तो लाग्छ मलाई। अहिले राज्यले सार्वजनिक गुठी र निजी विद्यालयहरूलाई ग्रेजुअली गुठीमा लैजानुपर्छ भनेर, सार्वजनिक गुठीमा लैजानुपर्छ भनेर बहस ल्याएको छ। म त्यो बहसको विरोधी छु। बिल्कुल प्रतिस्पर्धाका लागि निजी विद्यालयहरूलाई गुठीमा लैजाने कुराहरूको रेस्ट्रिक्सन ब्यारियर राखिनु हुँदैन, खोल्न दिनपर्छ। बल्कि साधन स्रोतका हिसाबले, मोनिटरिङका हिसाबले, सुपरभिजनका हिसाबले कम्युनिटी स्कुलहरूलाई अहिलेका अब अहिले आउने उसमा त सार्वजनिक विद्यालय भनेर प्रस्ताव गरिएको छ, सामुदायिक विद्यालय, र साधन स्रोत पनि दिन पर्यो, मोनिटरिङ पनि गर्नु पर्यो र भिजनरी हेडमास्टर चाहियो र हेड टिचरलाई स्ट्रिक्ट ल कानुनमा पनि त्यो व्यवस्था गरिनु पर्यो। अहिले तपाईँको निशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 ले के भनिरहेको छ, त्यहाँनिरै डिमार्केसन छ उहाँहरू र हाम्रा बिचमा। निशुल्क तथा अनिवार्य शिक्षा ऐनमा भएको व्यवस्था अनुरूप सार्वजनिक निजी विद्यालयहरू छैनन् नि त। यदि त्यो डिमार्केसन घटाउने हो भने त निशुल्क गराउनका लागि फन्डिङ गर्नु पर्यो, निजी विद्यालय र सार्वजनिक गुठीलाई दिन पर्यो पैसा। त्यो अवस्था भएको देखिँदैन, त्यो राज्यले थेग्न पनि सक्दैन। मलाई पनि 30 वर्ष भइसक्यो शिक्षण पेसामा लागेको, तर त्यो स्कुलमै नभेटिने टिचर म चाहिँ होइन। दावाका साथ भन्छु, क्लेमका साथ भन्छु, कुनै कम सामुदायिक विद्यालयको शिक्षकहरूका माझमा उभ्याइयोस् वा संस्थागत विद्यालयका टिचरहरूका माझमा उभ्याइयोस्, कम्पिटेन्सीका हिसाबले, पंक्चुअलिटीका हिसाबले म दावा पेश गर्न चाहन्छु, म त्यो टिचरभित्र पर्दैन। तपाईँले लगाएको आरोपको म खण्डन गर्न चाहन्छु।
धन्यवाद यहाँलाई। यो आम रूपमा तपाईँलाई पर्सनल्ली होइन, हाम्रो किन नीतिगत छलफलका कुराहरू हो यो पर्सनल्ली कसै व्यक्तिलाई लगाएको
सामुदायिक विद्यालय भन्ने बित्तिकै सबै टिचर त्यस्तो छैनन् है। फेरि
अनि मैले चाहिँ अर्को प्रश्न सोध्न चाहे मैले हाम्रो करुणाकर सरलाई, यो खास गरी नीतिगत समस्या, यो कम्युनिटी स्कुल र यो संस्थागत स्कुलको नीतिगत समस्यालाई हटाउनका लागि के गरिदिनुपर्छ जस्तो लाग्छ राज्यले?
धन्यवाद टेकेन सर। मैले यसमा राज्यले के गर्नुपर्छ भन्ने बित्तिकै अघि भर्खरै तेजबहादुर सिंहले भन्नुभयो, यो नीतिगत समस्या हटाउनको लागि या राज्यले जिम्मेवारी लिनु पर्यो र फन्डिङ गर्नु पर्यो। फन्डिङ गर्न सकेन भने नीतिगत समस्या त रहि नै रहने हो। एक अर्को कुरा के छ भनेपछि जब राज्यले नै छर्लङ्ग रूपमा चाहिँ ऐनमा व्यवस्था गरिदिएको छ, एउटा संस्थागत विद्यालय र सामुदायिक विद्यालय। संस्थागत विद्यालयबाट अझ दुईटा छ, एउटा सार्वजनिक गुठी अन्तर्गत एउटा भयो र निजीमा प्रालीको हिसाबले चल्ने एउटा विद्यालय भयो। यी दुवैलाई हटाउनेकोलाई यिनीहरूको चाहिँ नीतिगत रूपमा सुधार ल्याउनको लागि ऐनै चाहिने हो। ऐन जे जो 28 देखि अहिलेसम्म 4-5 पटक संशोधन हुँदै जाँदाखेरि पनि अझ त्यो अवस्था केही बदलिँदैछ, केही राम्रो भइरहेछ। र अघि जसो कि हाम्रो तेज सरले भन्नुभयो नि सामुदायिक स्कुलको कुरा, उहाँ पङ्क्चुअल मान्छे हो, त्यसमा दुई कुरा छैन। उहाँले जुन ठाउँमा काम गरेर आउनु भएको छ त्यो राम्रो बनाउनु भएको छ, दुई कुरा छैन। सबै कुरा उहाँले पनि ठेका लिन सक्नुहुन्न, सबै कुरा मैले पनि ठेका लिन सक्दैन, सरकारले नै ठेका लिन सकेको छैन जसको उत्तरदायित्वभित्र पर्छ। यदि शिक्षातिरलाई कुरा गर्ने हो भने, देशको विकासको रूपमा लिने हो भने जुन ठाउँमा शैक्षिक चाहिँ स्तरको रूपमा आउँछ नि, यो साक्षरता भनिन्छ नि, साक्षरता जुन ठाउँमा कम हुँदै गयो लास्टमा त्यही विकास भएको मान्छ, अर्थलाई रुपियाँलाई मान्दैन। साक्षरता यता 100% सफल भएको छ भने त्यो देश चाहिँ को विकास भएको, उन्नति भएको ठान्ने हो। त्यसैले यो नीतिगतका कुराहरूमा पनि अहिले मै आफ्नो कुरा भन्छु, मलाई पीडा लागेको कुरा पनि यहाँहरूलाई सेयर गर्न चाहन्छु। शैक्षिक गुठी अन्तर्गत हामीले विद्यालय चलाइरहेको छौँ। त्यो विद्यालयको जेसिस एभरेस्ट माध्यमिक विद्यालयको कुनै पनि एक पैसा पनि कसैले लानु पाउँदैन। यो भोलिका दिनमा त्यो बन्द भयो भने नेपाल सरकारको हुने हो फेरि। तर त्यस्तो ठाउँमा समेत हामीले मका अहिले 50,000 मका कार्य शिक्षकहरू छन्, त्यो बच्चाबाटै उठाएको शुल्कबाट हामीले आफूले मेहनत गरेर अनुदानको खोज्ने कि के खोज्ने भनेर बिल्डिङ बनाउँछौँ, अन्य संस्थाहरू तयार गर्छौँ, तर त्यहाँबाट आएको पैसाले टिचरको चाहिँ लाई तलब र प्रशासनिक खर्च गर्छौँ। तर कमसेकम राज्यले एउटा यस्ता विद्यालयको जसले भोलिका दिनमा सबै चल र अचल सम्बन्धी नेपाल सरकारको हुन्छ भन्ने ठाउँमा त 10% पनि दिँदैन भनेपछि बाँकी यो एकैचोटि सफल होला मलाई लाग्दैन। त्यसको लागि हामीले नै लाग्नुपर्ने हो। धेरै कुराहरू चाहिँ विज्ञहरूलाई राखेर छलफल गराएर अनि यो शिक्षा ऐन अथवा त्यसमा केही परिमार्जित गर्न सक्यो भने अवस्था अनुसार परिवर्तन गर्नुपर्ने हुन्छ। धेरै कुरा छन्, तपाईँको करिकुलमकै कुराहरू छन्। करिकुलम चाहिँ समयानुकूल कतिपय कुरामा छैन, त्योमा अध्ययन गर्नुपर्ने छ। चारजनाले माथि बसेर करिकुलम बनाएर पुगेन भने अब एउटा विषयको मानव योभन्दा 11-12मा टेक्निकल लाइनमै भन्ने जुन कुरा पढ्ने हुने त्यो पढ भनेर राखिदिन्छ। जहाँ चाहिँ तपाईँको अप्सनल म्याथको काम छैन अप्सनल म्याथ राख्ने, त्यो के काम छ? त्यसमा यी कुराहरूले के हुन्छ भने नीतिगत कुराहरूलाई सुधार गर्नुको लागि बृहत चाहिँ सातैवटा प्रदेशमा विज्ञहरूलाई राखेर सुझाव लिएर अब के गर्ने भन्ने कुराहरू सरकारले त्यस किसिमको नीति बनायो भन्ने सम्भावना छ। अन्यथा मैले देख्छु हामी आफै लागेर आफै बनाउनु पर्ने भए विकल्प देख्दैन।
हवस् त, धन्यवाद। यो नवौँ बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081 को अवसरमा आयोजित यो शैक्षिक बहस हेरेर सुनेर साथ दिनुभएकोमा यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै तिनैजना अतिथिहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो सहजीकरणको अवसर दिनुभएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिँदै म सहजकर्ता टेकेन्द्र देउवा पनि बिदा चाहन्छु। नमस्कार।